पूर्वखोला गाउँपालिकाले के कस्ता खालका योजनाहरू हैन बनाएको छ, कस्ता खालका योजनालाई प्राथमिकता दिएको छ र कसरी बजेटिङ गर्नुभएको छ?
हामीले यो पूर्वखोला गाउँपालिकाको सरसर्ती यहाँको मुख्य समस्याहरूलाई हामीले प्राथमिकीकरण गर्दाखेरि गत वर्ष आर्थिक वर्ष 2074-75 विशेष गरेर हामीले सडक निर्माण कामलाई हामीले चाहिँ अगाडि बढायौँ विशेष प्राथमिकताका साथ। सँगसँगै हामीले स्वास्थ्य क्षेत्रलाई पनि अलिक फोकस गरेर अगाडि बढायौँ। बर्थिङ सेन्टर स्थापना गर्नेदेखि लिएर यो चाहिँ स्वास्थ्य क्षेत्रको विभिन्न खालका समस्याहरूलाई केही ट्र्याकमा ल्याउने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। सँगसँगै खानेपानी जुन चाहिँ यो स्वास्थ्यसँग पनि जोडिन्छ त्यसलाई पनि हामीले सँगसँगै अगाडि बढाएर यो वर्ष हामीले यहाँको आय आर्जन विशेष गरेर हाम्रो यहाँ चाहिँ बेरोजगारीको समस्या, आय आर्जनमा अलिकता समस्या, त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ यो वर्षदेखि कृषि र पशुपक्षी एउटा क्षेत्रलाई विशेष हामीले चाहिँ फोकस गरेर यसको माध्यमबाट यहाँको कमसेकम आय आर्जनलाई वृद्धि गर्ने र यहाँको अलिकता जनजीवनलाई पनि अलिकता परिवर्तन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। र सँगसँगै शिक्षा क्षेत्रलाई पनि हामी चाहिँ अलिकता परिवर्तन गर्ने गरी हामी चाहिँ अगाडि बढ्ने कोसिसमा छौँ। यसको लागि हामीले गाउँ शिक्षा सुधार एउटा स्थलगत अध्ययनको कार्यदल गठन गरेर हामी चाहिँ स्थलगत रूपमा अध्ययन गरेर विभिन्न विद्यालयहरू, चाहे त्यो संस्थागत विद्यालय होस् चाहे चाहिँ सरकारी विद्यालयहरू, सबैलाई हामीले चाहिँ स्थलगत अध्ययन गरिसकेका छौँ र त्यसलाई चाहिँ हामीले एउटा रिपोर्ट बनाएर त्यो रिपोर्टको आधारमा हामीले चाहिँ एउटा योजना बनाउँछौँ र शिक्षा क्षेत्रलाई पनि परिवर्तन गर्ने गरी हामी चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
यो निर्वाचनमा तपाईँ निर्वाचित भइसकेपछि यो गाउँपालिकाको तर्फबाट तपाईँको नेतृत्वमा हैन भएका नमुना कार्य र सम्झन योग्य कार्यहरू के के छन् होला सर?
हजुर हजुर। खास गरेर अब त्यस्तो विशेष नमुनाकै रूपमा भन्दा पनि हामीले अलिकता उल्लेखनीय भन्न चाहेको कामहरू भनेको हामीले यो वृद्ध वृद्धाहरू जो 80 वर्ष माथि हुनुहुन्छ, अत्यन्तै वृद्ध भनौँ, ती बुवा आमाहरूलाई हामीले चाहिँ सम्मान स्वरूप अब उहाँहरू अब स्वास्थ्य संस्थाहरूमा आएर उपचार गर्ने, त्यसपछि आफ्नो समस्याहरू बताउने काममा उहाँहरू यो चाहिँ हेन्डल गर्न नसक्ने अवस्थाको भइसकेपछि कतिपय हुनुहोला, तैपनि धेरैजसो घर छोडेर अलि टाढा टाढासम्म जान नसक्ने अवस्थाको भएको हुनाले हामीले चाहिँ तथ्याङ्क लियौँ। 255 जना मध्ये 242 जना त्यस्ता वृद्ध वृद्धलाई हामीले घरमै गएर हामीले स्वास्थ्य जाँच गर्ने, औषधिहरू वितरण गर्ने र त्यसको चाहिँ अभिलेख राख्ने काम हामीले एउटा काम गरेका छौँ। त्यसपछि सँगसँगै स्वास्थ्य क्षेत्रमै हामीले चाहिँ सबै हामी आउँदाखेरि निर्वाचित भएर आएको समयमा हाम्रो दुईवटा मात्रै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरहरू स्थापना भइसकेका थिए र बाँकी सबै स्वास्थ्य चौकीहरूमा हामीले बर्थिङ सेन्टर स्थापना गरेर नेपाल सरकारको जुन विगतदेखिको जिरो होम डेलिभरीको जुन नीति हो त्यो चाहिँलाई साकार गर्ने गरी हाम्रो यो गाउँपालिकाबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले हामीले सबै स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गऱ्यौँ। त्यसमा आवश्यक पर्ने जनशक्ति हामीले चाहिँ व्यवस्था गऱ्यौँ र त्यही अनुसारको औजार र औषधिहरूको पनि हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यो स्वास्थ्य क्षेत्रको कुरा र अब यो सडक क्षेत्रको कुरा गर्दा पनि हामीले कुनै पनि टोल बस्तीमा यो चाहिँ हाम्रो कच्ची बाटो भए पनि हामीले चाहिँ यो चाहिँ अवरुद्ध नहुने हिसाबले चाहिँ हामी त्यो खालको योजना गरेर सबै टोलसम्म पुग्ने गरी हामीले चाहिँ बाटो निर्माण गरेका छौँ, केही टोल बाहेक, र त्यहाँसम्म अवरुद्ध नहोस् भन्ने हिसाबले हामीले चाहिँ एकदमै सचेत छौँ कार्यक्रम बनाएर। र सँगसँगै हामीले खानेपानीको सेक्टरमा पनि हामीले सुरुवात गरेका छौँ। हामीले यो चाहिँ हाम्रो अवधिभित्र एक घर एक धारा बनाउने गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यतातिर बिजुलीको कुरा गर्ने हो भने हामीले केही वर्षमै, एक दुई वर्षभित्रै हामीले चाहिँ 2 वर्षमा बनाएका छौँ हाम्रो नीति तथा कार्यक्रममा, र 2 वर्षभित्र हामी चाहिँ यो गाउँपालिकालाई टुकीरहित गाउँपालिका हामीले बनाउने गरी अहिले चाहिँ केही ठाउँमा हाम्रो काम पनि भइरहेको अवस्था छ। जस्तै आर्गी डाँडामा हाम्रो चाहिँ नेपाल विद्युत प्राधिकरणको तर्फबाट काम भइरहेको अवस्था पनि छ र हाम्रो यो गाउँपालिकाभरिमा यो थाङसिङ खरक र छिस एरियामा अलिकता बिजुलीको समस्या छ, बिजुली बत्ती पुगेको छैन, त्यसको लागि पनि हामीले चाहिँ पहल कदमी गरिरहेका छौँ र यो सोलरको माध्यम, वैकल्पिक ऊर्जाको माध्यमबाट पनि त्यसलाई चाहिँ पूर्ति गर्ने, सडक बत्तीहरू राख्ने। गत साल हामीले गत सालको बजेटबाट विभिन्न बस्ती एरिया, सहरीकरण भएको बस्ती एरिया र अलि धार्मिक ऐतिहासिक हिसाबले, पर्यटकीय हिसाबले अलिकता त्यस्ता क्षेत्रहरूमा, त्यस्ता थलोहरूमा हामीले चाहिँ उज्यालो बनाएर पूर्वखोला उज्यालो कार्यक्रमको माध्यमबाट मान्छेलाई त्यहाँनिर आकर्षित गर्ने अथवा भनौँ सुरक्षा दिने आदि इत्यादि कामहरू चाहिँ हामीले यो चाहिँ गत वर्ष गरेका थियौँ।
यो पूर्वखोला गाउँपालिकालाई जिल्लामै एउटा नमुना गाउँपालिकाको रूपमा लिने गरिएको छ हैन।
हजुर हजुर।
अबको यो तपाईँको नेतृत्वमा अबको यो 5 वर्षको अवधिमा यो गाउँपालिकालाई कस्तो बनाउने योजना बनाउनु भएको छ?
अब हाम्रो यो गाउँपालिकालाई यहाँ प्राप्त स्रोत र साधन अधिकतम प्रयोग गरेर, यहाँको जनशक्तिलाई अधिकतम प्रयोग गरेर हामीले विशेष गरेर हाम्रो यो मुख्य उद्देश्य भनेको यो चाहिँ खानेपानी सेक्टरमा एक घर एक धारा बनाउने यो 5 वर्षभित्रमा खानेपानीको सेक्टरमा, अनि स्वास्थ्यको क्षेत्रमा हामीले कमसेकम एउटा अस्पताल, नेपाल सरकारको त्यो चाहिँ नीति नै छ, एउटा अस्पताल कम्तीमा पनि बनाउने र स्वास्थ्य सेवाको पहुँचको कमीको कारणले गर्दाखेरि कुनै पनि मानिसहरू यो चाहिँ स्वास्थ्य ऊबाट वञ्चित नहोस् भन्ने हिसाबले त्यो खालको कार्यक्रम पनि हामी बढाइरहेका छौँ। र कमसेकम यो सडक क्षेत्रमा यो बाटोघाटोको निर्माण गर्ने कुरामा पनि अहिले चाहिँ थालनी गरेका छौँ हामीले। अहिले चाहिँ कच्ची बाटोहरू बनाइरहेका छौँ, त्यसलाई स्तरोन्नति गर्दै केही बाटोहरू मलाई लाग्छ अब यति नै भन्ने हाम्रो भइसकेको, हाम्रो सल्लाह भइसकेको अवस्था चाहिँ छैन, तर हामीले 2-4 किलोमिटर भए पनि हामीले चाहिँ पक्की सडक चाहिँ बनाउने चाहिँ कोसिसमा छौँ। हामी विभिन्न दाती संस्थाहरूसँग अनि प्रदेश तहसँग, सङ्घीय सरकार, सङ्घीय तहसँग पनि हामीले चाहिँ धेरै थोरै छलफलको क्रम अगाडि बढाइरहेका छौँ। त्यस कारणले यो सडक क्षेत्रलाई पनि अलिकता पक्की बाटो हुने गरी, जस्तै यो वर्ष हामीले यो पूर्वखोलाको यो बिर्ता बजार एरियामा झन्डै आधा किलोमिटरभन्दा बढी 580 मिटर जति हामीले चाहिँ पक्की बाटो निर्माण गर्ने चरणमै छौँ र यसलाई बढाएर प्रत्येक वर्ष कमसेकम हाम्रो तर्फबाट हाम्रो स्रोत साधनले आधा किलोमिटर 1 किलोमिटर आफ्नो यो गाउँपालिकाको तर्फबाट र हामी चाहिँ यो चाहिँ प्रदेश तह र सङ्घीय तहबाट र अरू दात्री निकायहरू, दात्री संस्थाहरूको माध्यमबाट सकेसम्म धेरै बाटोहरू बनाउने कोसिसमा पनि छौँ। हामीले पार्टनरसिपमा पनि हामीले सबैसँग अब चाहिँ साझेदारीमा काम गर्नको लागि गुहार मागिरहेका छौँ। हाम्रो योजनाहरू हामीले चाहिँ उहाँहरूलाई देखाइरहेका छौँ। अब चाहिँ सकेसम्म हामीले धेरैभन्दा धेरै काम गर्ने गरी हामी अगाडि बढिरहेका छौँ भने यो कृषि क्षेत्रमा हामीले विशेष गरेर हामी आत्मनिर्भर बन्नै पर्छ। कमसेकम आत्मनिर्भर बन्ने यो कृषि अनि यो पशुपालन अनि पक्षी पालन क्षेत्रमा हामी पूर्वखोला गाउँपालिका आत्मनिर्भर बन्ने जुन हिसाबले पनि, र यति मात्रै होइन कि हाम्रो उत्पादन हामीले अरूलाई पनि दिन सक्ने सम्मको हामीले चाहिँ थोरै मात्रामा भए पनि उत्पादन दिन सक्ने हामी यो चाहिँ यो हाम्रो अवधिसम्म हामीले त्यो खालको योजना बनाएर अगाडि बढिरहेका छौँ।
नुनबहादुर सर, तपाईँ पनि एउटा जनप्रतिनिधि भएको हिसाबले होइन, अहिले जनतामा के गुनासो बढिरहेको छ भने जनप्रतिनिधिले चुनावको बेला जुन आश्वासन दिएका थिए होइन, त्यो अनुसारको चाहिँ कामहरू चाहिँ भएका छैनन् भन्ने गुनासो पनि बढेको देखिन्छ। यसलाई कसरी समेटेर लैजानु भएको छ?
अब हामीले चुनावमा जनता समक्ष जाँदा वा अरू बेलामा जाँदा हामीले जनताहरूको बिचमा विभिन्न खालका यो चाहिँ प्रतिबद्धताहरू पनि गरेका छौँ हामीले, र त्यसलाई प्रतिबद्धतालाई हामीले हाम्रो स्रोत साधनले भ्याएसम्मको कामहरू गर्दै जाने हो, त्यसलाई प्राथमिकरण गर्दै जाने हो। प्राथमिकरण गर्दै जाँदाखेरि कतिपय हामीले भनेका कुराहरू 2 वर्षपछि आउने सक्ने पनि होलान्, कतिपय यो वर्षै सम्बोधन गर्न सकिने पनि होला। त्यस कारणले यी उहाँहरूको जुन जुन समस्या छ, हाम्रो यो पूर्वखोला गाउँपालिकाभित्र जति पनि ती खालका तमाम समस्याहरू छन् त्यसलाई चाहिँ हामीले प्राथमिकरण गर्दै हामी चाहिँ अगाडि बढ्दै फेरि अर्को चाहिँ त्यो प्राथमिकता परेको कामहरूलाई गर्दै अगाडि बढ्दै जाने हो। र हामीले नभ्याएका, हाम्रो स्रोत साधनले नभ्याएका कतिपय कामहरू हामीले अरू अरू संस्था, अरू अरू तहसँग पनि हामीले चाहिँ समन्वय गर्दै अगाडि बढ्दै जाने कुरा पनि छ एकातिर। अर्कोतिर हामी जनता समक्ष जाँदाखेरि हाम्रा थुप्रै समस्याहरू छन्। यो समस्याहरू कतिपय समस्या त ठ्याक्क देखिने, अहिले देखिने, तर यो समस्याहरू हिजोको व्यवस्था हुँदै विभिन्न समस्याको रूपमा चाङ पर्दै थपिँदै गएको समस्याहरू हामीले कतिपय कुरीतिहरू, कतिपय विकृतिहरू त्यो चाहिँ थुप्रिएकालाई हामीले चाहिँ बिस्तारै हटाउन सक्छौँ। एक्कासी चाहिँ सबै थोक हामी गर्न पनि सक्दैनौँ, तर पनि त्यसो भन्दैमा फेरि गर्दै नगर्ने भन्ने पनि होइन, हामीले गर्दै जान्छौँ। त्यसलाई चाहिँ विभिन्न विधि अपनाएर विभिन्न खालका कामहरूलाई प्राथमिकरण निर्धारण गरेर गर्दै जान्छौँ। र मलाई के विश्वास छ भने यो चाहिँ हाम्रो कार्य अवधि भनौँ न, हाम्रो जुन जनताले म्यान्डेट दिएको अवधि हो, त्यो भित्रमा हामीले कमसेकम पनि एउटा सहज वातावरण, एउटा अगाडि बढ्नको लागि एउटा सहज वातावरण बनाउँछौँ, एउटा कुरा। अर्को कुरा फेरि हामीले प्राथमिकरण निर्धारण गर्छौँ र यहाँसम्म कि प्राथमिक योजनाका समस्याहरूको जुन प्राधिकरण निर्धारण गर्ने कुरामा हामीले आवधिक योजना पनि लगभग निर्माण गरेर त्यसलाई फाइनल गर्ने तहमा पनि हामी पुगिसकेका छौँ। हाम्रो चाहिँ यो चाहिँ पूर्वखोला गाउँपालिकाभित्र के कस्तो अवस्था छ, हरेक शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, यो सबै यावत चित्रको हामीले चाहिँ बेसलाइन सर्वे गरेर हामीसँग ठ्याक्कै चित्र पनि हामीसँग छ, यहाँनिर यस्तो समस्या छ, त्यसको माध्यमबाट पनि हामीले प्रतिबद्धता जाहेर गरेका समस्याहरूलाई एकपछि अर्को गर्दै हामीले समाधान गर्दै जान्छौँ र जनताले अपेक्षा गरे अनुसारको कामहरू कतिपय अहिले नदेखि पनि केही समयपछि एक दुई वर्ष एक वर्ष दुई वर्षपछि अलिकता देखिने र त्यसपछि मलाई लाग्छ 5 वर्षभित्र हाम्रो समयावधिभित्र त मान्छेले ए परिवर्तन हुन लागेछ है भन्ने अलिकता अनुभूति पनि गर्ने हिसाबले त्यो परिवर्तन आउँछ।
पुरा हुन्छ। नुनबहादुर सर, यो गाउँपालिका सञ्चालन गर्ने क्रममा होइन धेरै चुनौतीहरू होइन समस्याहरू पनि आउने गर्छन्। हामीसँग विपक्षी दलहरू पनि छन् होइन, उनीहरूको भावना, उनीहरूको गुनासो अनि विपक्षी दललाई चाहिँ कसरी समेटेर लैजानु भएको छ गाउँपालिका कार्यक्रममा?
हजुर, अब हाम्रो यो गाउँपालिकामा हामी निर्वाचित भएर आउँदाखेरि हामी बस्ने टेबल कुर्सी पनि नभएको स्थिति थियो।
हो।
भर्खर नयाँ व्यवस्था, नयाँ संरचना, त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ। जनताले हामीलाई निर्वाचित गरेर पठाउनु भयो र हामीले यो चाहिँ हामी आइसकेपछि हामी सबै दल, सबै विचार राख्ने, सबै भेग क्षेत्रका मानिसहरूको, सबै जनताको हामी साझा प्रतिनिधि। त्यसो भएको हुनाले यो विकास निर्माण गर्ने सवालमा हाम्रो कुनै पनि त्यस्तो अब अरूप्रति आग्रह पूर्वाग्रह कुनै पनि हालतमा रहँदैन र त्यस्तो लाग्यो भने पनि हामीलाई चाहिँ विभिन्न हिसाबले विभिन्न कसीमा उहाँहरूले जाँच्न सक्नुहुन्छ र सँगसँगै उहाँहरूको कुराहरूलाई सम्बोधन गर्ने कुरा यो पूर्वखोला गाउँपालिकाको हकमा अब विपक्षी दलहरूको यहाँ प्रतिनिधि नभएको अवस्थामा पनि हामीले विभिन्न माध्यमबाट हामीले विभिन्न जस्तै हाम्रो 6वटा वडाहरू छन्, हामीले प्रत्येक वार्डमा सुझाव पेटिकाको व्यवस्था गरेका छौँ। विभिन्न जस्तै अब सुशासनको पाटोमा, विकास निर्माणको पाटोमा तलमाथि भएको होइन, कसैलाई पक्षपात भएको त्यस्तो अथवा भनौँ आफ्ना रचनात्मक सुझाव राख्ने कुरामा हामीले चाहिँ सुझाव पेटिका हामीले व्यवस्था गरेका छौँ। त्यसैको माध्यमबाट साथीहरूलाई हामीले त्यो आह्वान पनि गर्छौँ। र अर्कोतिर हामी यति खुला छौँ कि हामीलाई फोनबाट व्यक्तिगत रूपमा हामीलाई यो सुझाव छ है, यो हाम्रो समस्या छ है, यो सम्बोधन गर्नुपर्छ है भनेर व्यक्तिगत रूपमा पनि भन्दा पनि हुन्छ। र सँगसँगै अब चाहिँ उहाँ कुनै पनि व्यक्तिहरू कुनै संस्थासँग आबद्ध हुनुहुन्छ भने पनि संस्थागत रूपमा हामीलाई सुझाव सल्लाह दिनुभयो भने हामीले पक्कै पनि यो चाहिँ विचार, ऊ चाहिँ विचार, फल्ना जाति, फल्ना धर्म, फल्ना भेगको भनेर हामीले कसैलाई पनि पक्षपात गर्दैनौँ। हामीले सबैलाई समान हिसाबमा हाम्रो चाहिँ ऊ चाहिँ रहन्छ।
अनि यो त ठिकै भयो।
हजुर
अब सिंहदरबारको अधिकार गाउँमा आयो भन्ने जुन भनिन्छ होइन, अझै पनि गाउँका जनताहरू चाहिँ एउटा नागरिकता बनाउनको लागि सदरमुकाम धाउनुपर्ने अवस्था छँदैछ, यथावत छ होइन।
हजुर हजुर।
यो समस्या कहिलेसम्म भोग्नु पर्ला जनताहरूले?
अब नागरिकताको समस्या अलिकता राष्ट्रिय समस्या हो जस्तो लाग्छ मलाई। किनभने अब यो जटिल विषय भएको हुनाले हाम्रो यो पूर्वखोला गाउँपालिकाको हिसाबले हेर्ने हो भने यो चाहिँ हाम्रो गाउँपालिकाकै उसमा दिँदा फरक पर्दैन थियो। अब तपाईँ चाहिँ विभिन्न अब उसमा हेर्नुहोला, अब जस्तै सिमाना क्षेत्रमा हाम्रो खुला सिमाना भएको अवस्था एकातिर, अर्कोतिर अहिलेसम्म नेपाली समाजमा एउटा सुशासनको एउटा प्रत्याभूति हुने गरी अझैसम्म पनि कुनै पनि तहको सरकारहरूले आफूलाई उदाहरण देखाउन नसकेको अवस्था। त्यसो भएको हुनाले यो राष्ट्रियताको सवालमा नागरिकताको जस्तो संवेदनशील चिजमा चाहिँ हामीले त्यति धेरै करबल अथवा यो माग गर्ने कुरा भन्दा पनि के लाग्छ भने नागरिकताको सवालमा हामीले यहीँबाट दिन नसके पनि, यहीँबाट जारी गर्न नसके पनि बेला बेलामा हामीले जिल्ला प्रशासन कार्यालयबाट हामीले चाहिँ एउटा शिविरको रूपमा अथवा घुम्ती यो चाहिँ उसको रूपमा, कार्यक्रमको रूपमा हामीले त्यसलाई व्यवस्था गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। तर अब चाहिँ अहिले नै यही गाउँपालिकाबाट हुनुपर्छ भन्ने हिसाबमा अब चाहिँ सबै अनुकूल नबनिसकेको बेलामा मेरो विचार त्यस्तो लाग्छ। तर यहाँबाट नागरिकता वितरण गर्ने हो भने त धेरैभन्दा धेरै जनताले राम्रो अब चाहिँ सुशासनको अनुभूति गर्थे, अधिकार प्राप्त भएको चाहिँ अनुभूति गर्थे। र मैले यो पनि थप्न चाहन्छु कि केही त्यस्तो संवेदनशील ठाउँहरू बाहेक हाम्रो जस्तो अलिकता सरल भएको ठाउँहरूमा राज्यले, विशेष गरेर सङ्घीय सरकारले त्यही खालको कानुन निर्माण गरेर यहीँबाट नागरिकता जस्तो एउटा महत्त्वपूर्ण चिज वितरण यदि गर्ने एउटा व्यवस्था गरेदेखि अत्यन्तै जनताले सुशासनको अनुभूति गर्थे, जुन कि सबै अब चाहिँ सेवा दिएर पनि यो चाहिँ यो नपाउँदाखेरि जनताले आधा सुशासनको अनुभूति चाहिँ कम भएको महसुस गर्छन् पक्कै पनि।
ठिकै छ मिनबहादुर सर। अन्त्यमा मैले सोध्न छुटाएको र गाउँपालिकाको तर्फबाट भन्नै पर्ने कुराहरू चाहिँ केही छन्?
यसमा धन्यवाद छ सरलाई। अब हामी अलि भनौँ अहिले नयाँ संरचना, यो चाहिँ हाम्रो 2072 सालको संविधानले व्यवस्था गर्ने अनुसारको नयाँ संरचनामा छौँ, छुट्टै नयाँ व्यवस्थामा छौँ। र मलाई लाग्छ हामी काम पाएछौँ अथवा भनौँ अधिकार पाएछौँ, हामीसँग त्यसलाई चाहिँ त्यो कामलाई व्यवस्थित गर्ने साधनहरू, औजारहरू हामीसँग त्यस्तो राम्रो व्यवस्थित हुन सकेको अवस्था छैन। जस्तै कानुनका कुराहरू त्यो व्यवस्थित हुन सकेको अवस्था छैन। सँगसँगै हाम्रो चाहिँ राष्ट्रसेवकहरू, हाम्रो कार्यान्वयन गर्ने जुन पक्ष हो, राष्ट्रसेवकहरू, कर्मचारीहरू पर्याप्त नहुँदाखेरि हामीलाई विषयगत रूपमा हामीलाई जनतालाई सुशासनको अनुभूति हुने गरी हामीले चाहिँ सेवा दिन नसकेको अवस्था हो। हुनलाई त अब अहिले यो समायोजन, कर्मचारी समायोजनको कुरा पनि भइरहेछ। आशा छ समायोजनपछि पक्कै पनि हामीले सबै जनतालाई सुशासनको अनुभूति हुने गरी हामीले चाहिँ विकास निर्माण जस्तै यता सुशासन पनि व्यवस्थित गर्दै हामी जान्छौँ। र समस्त हाम्रो पूर्वखोलावासी दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ यो काममा, सुशासन दिने काममा, विकास गर्ने काममा हामी एउटा यो चाहिँ गाउँपालिकाको 33जना जनप्रतिनिधि अनि 15-16 जना कर्मचारी पर्याप्त होइन। यसमा सबै जनसमुदायको चासो अनि चिन्तन अनि त्यसपछि प्रतिबद्धता अनि साथ सहयोग भयो भने पक्कै पनि पूर्वखोला गाउँपालिकालाई हाम्रो समय कार्य अवधिभरि केही न केही परिवर्तन गरेर नयाँ नेपाल निर्माणको उसमा ट्र्याकमा लिएर हामी चाहिँ लान सक्छौँ भन्ने मैले यहाँको ऊबाट मैले चाहिँ भन्न चाहन्छु।
धन्यवाद सर।